रवि लामिछाने म सँगै अहिले भन्थेँ, रवि होइन है, त्यो चाहिँ रवि बालन चाहिँ डाकै हुन्।
हजुर हजुर हजुर,
हर्क साम्पाङ चाहिँ नेपालको नागरिक हो। तपाईँ नागरिकको सम्बन्धमा लाग्नु तपाईँलाई धन्यवाद।
एकदमै।
म यसो हो नि त, फ्रेन्ड हो के। यहाँ हाम्रो त माटोमै हो सबै।
म त हर्क साम्पाङले जुन कोका खोला पानी ल्याउँदा पाइप काटेर जङ्गलमा रात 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 उहाँ किरा फट्याङ्ग्रा सुत्दै गर्दा म त रोएको छु दाइ।
हाम्रो देश तैँले तेरो बाबुको दा बिर्ता होइन, हामीले लडाइँ गरेर नै हामीले ब्रिटिसहरूसँग चाहिँ हामी चाहिँ बचिया देश हो। तैँले हुतियारा काम हामीलाई देखाउन पाउनुहोस्, हामी स्वाभिमान नेपाली भएर बाँच्न पाउँछौँ। यो कुरा ख्याल गर भनौँ भन्ने मान्छे हर्क साम्पाङै हो।
अब धरानमा हर्क साम्पाङले काम गरेर देखायो नि, त्यतिमै विश्वास छ हामीलाई।
हजुर। खासकुरा.com, यात्रा सत्यताको नजिकैबाट। यतिखेर हामी यो पेप्सी कोला अवस्थित यो अव्यवस्थित बसोबास क्षेत्रमा छौँ र यहाँ यो चर्चामा रहिरहने क्षेत्र हो। बालेन्द्र शाहले आफू महानगरको नेतृत्वमा हुँदै गर्दा यो ठाउँलाई भत्काउने, यहाँको बस्ती उठाउने प्रयास गरेको र यो ठाउँमा आज हाम्रो श्रम संस्कृति पार्टीले आफ्नो निर्वाचन प्रचार प्रसार अभियान चलाइरहेको छ र त्यसैलाई कभर गर्नको लागि भनेर म पनि यहाँनिर छु र हाम्रो साथमा हाम्रो प्रत्यक्षतर्फका उम्मेदवार अर्जुन बासुजी लगायत सम्पूर्ण श्रमदाता टोली चाहिँ यहाँ हुनुहुन्छ राष्ट्रिय झन्डासहित।
त्यहाँ करिडोर खोल्नु खोलाएको नि।
हामी तपाईँलाई यहाँ के के हुनेछ हामी तपाईँलाई देखाउँछौँ। कृपया भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोस् है त।
न्याय पाउनुपर्छ र यता बस्न पाउनुपर्छ, यति कुरा हो।
होइन, यो सबै नेपाली नागरिकले चाहिँ बाँच्न पाउनुपर्छ क्या।
बाँच्न पाउनुपर्छ सबै।
तपाईँसँग नेपाली नागरिकता त छ नि, छैन? तपाईँसँग पनि छ, उहाँसँग पनि छ, उहाँसँग पनि छ, मसँग पनि नेपाली नागरिकता छ। यदि नेपाली नागरिकता मसँग छ भने मैले बाँच्न पाउनुपर्छ क्या यो देशमा। सबैले चाहिँ त्यो खालको होला। बासु सर, कस्तो भइरहेछ आजको यो तपाईँहरूको घर दैलो अभियान?
ल नमस्ते, म आज चाहिँ यो मनोहरा यो अव्यवस्थित बसोबासभित्र म आइरहेका छौँ।
हजुर हजुर
यहाँका तमाम दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ मलाई असाध्यै यो माटोलाई माया गर्ने पार्टी भनेर असाध्यै स्वागत गरिदिनु भएको छ।
हजुर
तर उहाँको यहाँहरूको यावत समस्या चाहिँ के रहेछ भन्ने कुरा चाहिँ मैले हिजोको दिनदेखि नै नजिकबाट हेरेर निहालिरहेको थिएँ।
हजुर
तर प्रस्तुत रूपमा अहिले आएर उहाँहरूकै मुखबाट चाहिँ यो समस्या के हो त भन्दाखेरि उहाँहरूको एक खालको एउटा बसोबास, यो एउटा के छ भन्दाखेरि संविधानले एउटा प्रत्याभूत गरेको एउटा मौलिक हक होइन, बाँच्न पाउने अधिकार, बस्न पाउने अधिकार होइन, एउटा त्यो खालको अधिकारलाई वञ्चित हुने गरी यो राज्यबाट एक खालको ज्यादती भएको म भन्छु यसलाई चाहिँ होइन।
आहा हो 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 छाना र नानाको अधिकार त सम्पूर्ण नागरिकको हो नि त, होइन? आहा
किन भन्दा कुनै पनि नागरिक चाहिँ एउटा विदेशी नागरिक नेपालमा लामो समय बसेपछि उसले नागरिकता पाउने त अधिकार छ भने उहाँ त यहीँ जन्मिनु भएको छ, यहीँ हुर्किनु भएको छ होइन, भनेपछि उहाँ त एउटा अपनत्व यहाँ त हासिल गरिसक्नु भएको छ।
हो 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 हो
तर यो स्थितिमा चाहिँ एउटा एकलौटी ढङ्गले एउटा एक खालको सिधै डोजर ल्याएर यो भत्काउने प्रविधि छ, त्यसको विरुद्धमा चाहिँ म आएको हुँ।
हजुर हजुर
त्यसैले जहाँसम्म लाग्छ यहाँको
हजुर हजुर
तमाम दाजुभाइ तथा दिदीबहिनीहरूले माया गर्नुभएको छ होइन।
अह हजुर हजुर
अब एउटा गरिब जनताको पार्टीको रूपमा एउटा श्रम संस्कृति पार्टी माटो चिन्ह लिएर आउनु भएको छ होइन।
अह हजुर
उहाँहरूले चाहिँ मलाई असाध्यै माया गर्नुभएको छ।
हजुर
अब उहाँहरूको सम्पूर्ण भोट चाहिँ माटो चिन्हमा जाने एउटा प्रतिबद्धता, मलाई विश्वास लिएर म यहाँबाट गएको छु।
हजुर।
हजुर।
तपाईँहरूलाई लाग्छ उहाँले जसरी भन्दै हुनुहुन्छ नि, उहाँ चाहिँ भक्तपुरको रैथाने है, यहाँको योभन्दा अगाडिका तपाईँका उम्मेदवारहरू चाहिँ बाहिरबाट आएर यहाँ बसोबास गरेका उम्मेदवारहरू थिए दलका, होइन? उहाँ चाहिँ भक्तपुरको रैथाने, एउटा भक्तपुरको रैथाने नेवार युवा हुनुहुन्छ उहाँ। अनि उहाँले तपाईँहरूसँग यसरी प्रतिबद्धता गर्दै गर्दाखेरि तपाईँलाई लाग्छ यो भरोसा गर्न सक्नुहुन्छ तपाईँहरूले?
होइन, हामी सक्छौँ, हामी 100% सक्छौँ।
हजुर
किनभनेदेखि जब धरानमा हर्क साम्पाङले काम गरेर देखायो नि, त्यतिमै विश्वास छ हामीलाई।
हजुर। र एकदमै इमान्दार मान्छेहरू जसले हजुर
उहाँले त केसम्म भन्नुभएको छ भनेदेखि मेरो उसमा लाइनमा हिँड्ने मान्छेले कसैले एक रुपियाँ पनि भ्रष्टाचार गर्ने त्यसलाई म निकालिदिन्छु।
हो, त्यति मात्रै होइन, यो जुन अव्यवस्थित बसोबास धरानमा रहेकाहरूलाई विभिन्न दलका मान्छेहरूले बसाए, तपाईँहरूलाई कुनै न कुनै
हो, उहाँहरूलाई धरानमा कति माया गरेर राखेको छ।
हजुर, कुनै न कुनै दलले चाहिँ तपाईँलाई पनि बसायो होला होइन, तर दलले नै उठाउन खोजिरहेको बेला हर्क साम्पाङले त फेरि त्यहाँनिर उठाउन।
हामी त यो कस्तो मान्छे आएर यहाँ बसेको छ भने नि, कोही बाढी पीडित छ, कोही भैँचालो पीडित छ होइन, अब कोही के भन्छ
हजुर हजुर हो
माओवादी पीडित छ कुरा।
त्यस्तो त्यस्तो पीडितहरू आएर यहाँ बसेका हो होइन। अब जग्गा त होला बाबुबाजेको पुर्खाको, अब पाखो साखो होला होइन।
हो हो
अब यहाँ आएर हामीहरूले बसिसकेपछि हामीहरूलाई यहाँको माया धेरै छ,
हजुर। तपाईँहरू के भन्नुहुन्छ? उहाँ तपाईँहरूको प्रत्यक्ष उम्मेदवार हुनुहुन्छ, यो क्षेत्रबाट चाहिँ म तपाईँहरूको प्रतिनिधित्व गर्छु भनेर चाहिँ उहाँ यतिखेर यहाँ उभिरहनु भएको छ तपाईँको अगाडि। के भन्न चाहनुहुन्छ उहाँलाई तपाईँले भन्नुहोस् त?
हाम्रो चाहिँ एउटा हामीले चाहिँ उहाँलाई माया गर्छौँ भनेदेखि उहाँले पनि हामीलाई त्यति नै माया गर्नुपर्छ।
हजुर हजुर
हामीले सबै संसारमा मायाले ओढिएको संसार छ र बस्न र खान, हिँड्न डुल्न, औषधि उपचार गर्न हामीलाई त्यति मात्रै भनौँ न, यति सुविधा भयो भनेदेखि हामीलाई कसैका मल, ठुल्ठुला बिल्डिङ केही नै हामीलाई चाहिँदैन। यही झुप्रो मात्रै, यति मात्रै बस्न पाएदेखि सबैभन्दा ठुलो कुरो हाम्रो लागि अमूल्य यही हुनेछ। मेरो कुरा चाहिँ यति नै हो।
उम्मेदवारज्यू, उहाँले त आफूलाई बाँच्न पाउने मेरो अधिकार चाहिँ दिलाइदिनुहोस्, मलाई भयो म तपाईँलाई भोट दिन्छु भन्नुहुन्छ।
होइन, उहाँले जुन खालको मलाई माया देखाउनु भएको छ, त्यो उहाँले देखाउनु भएको मायाप्रति म एकदम विश्वस्त भएर उहाँले दिएको मायालाई म कहिले पनि घात गर्ने छैन।
हजुर हजुर
उहाँहरूको माग भनेको धेरै ठुलो संविधानले प्रत्याभूत गरेको चिज घाँस बाँस कपास भने जस्तै एउटा बाँसको कुरा त हो होइन। त्यसलाई चाहिँ एक त नेपालको संविधानले व्यवस्था गरेको कुरा हो। अहिले उहाँले भन्नुभएको जस्तै उहाँ लामो समय यहाँ बसेपछि यो माटोप्रति उहाँको अपनत्व भइसक्यो, उहाँको माया भइसक्यो।
हजुर
कुनै न कुनै कारणवश उहाँहरू यहाँ बस्नु भएको छ भने चाहिँ उहाँलाई यो अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्ने एउटा मेरो जिम्मेवारी रहनेछ, मेरो दायित्व रहनेछ।
उहाँहरूले तपाईँलाई, उहाँहरूले भोट दिएर जिताएर पठाइसकेपछि उहाँहरूले तपाईँलाई भेट्न पाउनुहुनेछ?
एकदम म अरू नेता जस्तो होइन। उहाँ हाम्रो पार्टीको लिडर आफै कस्तो छन् भने कि छुन पाउने सरकार, देख्न पाउने सरकार, भेट्न पाउने सरकार जस्तै म तपाईँहरू जस्तो हुनुहुन्छ म त्यस्तै हुँ। तपाईँभन्दा म ठुलो होइन, होइन?
हामीलाई विश्वास।
तपाईँहरू जस्तो हुनुहुन्छ तपाईँको म पनि त्यस्तै छु, म पनि त्यही हो। म ठुलो मान्छे होइन, म नेता पनि होइन।
भन्नुहोस् त, भन्नुहोस् त।
यहाँ सुन्नु, यो ठाउँमा बस्नलाई रहर कसैलाई पनि छैन।
हजुर
यो खोलामा कति बाढीले कति सामान बिग्रियो, खोजी मेली ल्याएको सामानहरू कति बिग्रियो, कतिसम्म दुःख गरियो, कति गरेर बस्यो। यहाँ कसैका हामीले त यी ठुल्ठुला बिल्डिङ त मागेको छैन, हामीले केही पनि मागेको छैन। तर यही पनि आएर घरि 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 डोजर तेर्स्याउने अनि दुनियाँभर गर्ने, अनि त्यो भन्दाखेरि हामीले चाहिँ हाम्रो चाहिँ हामी चाहिँ कामहरूको देशको मान्छे चाहिँ होइनौँ नि त। हामी यही नेपाल धरती आमाकै छोराछोरी हौँ नि त। हामीले त बस्ने पाउने अधिकार छ नि त। यसरी गर्न चाहिँ नपाइयोस् र उहाँलाई हामीले भोट दिएको खेर नजाओस् र उहाँले हामीलाई माया गर्नुहोस्, हामी पनि उहाँलाई माया गर्छौँ।
हजुर
सबै संसार मायाको हो र यति नै हो कुरो।
हजुर हस्, तपाईँलाई धन्यवाद छ। हजुरको नाम बताइदिनुहोस् न।
मेरो माया सिटौला।
माया सिटोवाला। हजुर हस्, धन्यवाद छ। ल है त, नमस्कार। यतिखेर हाम्रा नमस्ते नमस्ते, हाम्रो श्रमदाता, सम्पूर्ण श्रमदाता टोली यहाँ हुनुहुन्छ। नमस्ते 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 सेवा नमस्ते। ल हाम्रो श्रमदाता टोली यतिखेर, सबै श्रमदाता टोली यतिखेर।
दाइ म श्रम संस्कृति पार्टीको भए म अधिवक्ता अर्जुन बास्य है, बास्य सन मेरो कटुङ्गे छ।
ए तपाईँ कहाँ? ए
यो चाहिँ समानुपातिकबाट राम थापाजी हुनुहुन्छ है। यसपालि एकचोटि देश बचाउनको लागि है, उद्देश्य चाहिँ अरू के पनि होइन सर हाम्रो होइन।
पर पर देश बचाउनु
अब तेस्रो विश्वयुद्ध भयो भने हामी ढुङ्गे युगमा फर्किन्छौँ। त्यसलाई चाहिँ हामीले आफूले तयारी गर्ने कि नगर्ने, हामी आत्मनिर्भर बन्ने कि नबन्ने।
पर।
हामी चाहिँ हातमा आइफोन छ, सबै चिज छ क्या, बिल्डिङ घर छ, गाडी छ, सबै चिज छ क्या, तर हामी परनिर्भर भएन। नसोच्ने हो भने हामी छोरा नातिहरू अमेरिका भएको छ, विश्वयुद्ध हुन फर्किन्छ नि त सबै।
ढुङ्गे युगमा पुग्नुभन्दा अगाडि हामी तयारी गरौँ।
एकदम उद्देश्य त्यो
अनि ढुङ्गे युगमा कसरी पुग्छ? न्युक्लियर वार भएर न्युक्लियर वार, दुईटा न्युक्लियर राष्ट्र बिचको बिचमा चेपिएर त त्यतिकै मर्छ होला नि त नि।
हो।
मान्छे बस्नु त पऱ्यो नि त्यसो श्रम गर्नको लागि।
सुन, विश्वयुद्ध भनेर सुन न, विश्वयुद्ध भनेर त नेपाललाई त कसैले हान्दैन नि त। शक्तिशाली नेपाल जस्तो मुलुकलाई त अब चाइनासँग पऱ्यो भने बिचमा पर्ने छुट्टै कुरा हो, नत्र एकैचोटि हामीलाई हान्दैन कसैले होइन। तर हामी आफैले खाने वातावरण बनाउने कि नबनाउने क्या। यहाँ हामीले परेको ग्यास पनि बन्द हुन्छ, सबै चिज बन्द, पेट्रोल डिजल सब बन्द हुन्छ नि त। हाम्रो देशमा त केही छैन।
हाम्रो देशमा उत्पादन छैन।
विश्वयुद्ध घोषणा भएको 2 दिनभित्र हामी ढुङ्गेमा फर्किन्छौँ, रियालिटी हो नि त त्यो त। त्यसको लागि हामी आफै बाँच्ने वातावरण बनाउनु पर्छ।
के छ त स्रोत के त?
हजुर, त्यसको कुरा त पहिलो कुरा हामी परिश्रमी हुनु पर्यो। हामी परिश्रम, तपाईँ हामीको ठुलो एउटा हाई एम्बिसियस छ नि, दिन प्रतिदिन धनी बन्ने सपना क्या हजुर। त्यो सपनालाई हामीले ब्रेक नगरिकन हुँदैन होइन। त्यो ब्रेक कहाँबाट गर्ने भन्दाखेरि जुन हाम्रो पार्टीको अध्यक्षले छ नि ढुङ्गा किन बोक्यो, त्यो क्रान्ति हो क्या। तपाईँ हाम्रो मनोविज्ञानको क्रान्ति हो। किन हामीमा त्यो विचार बढ्दै जाँदाखेरि त्यसको गन्तव्य के हो भन्दाखेरि डिप्रेसन हो। अन्तिममा डिप्रेसन हो नि त। हामीको छोरा नाति सबै डिप्रेसनमा गइसक्यो क्या। किन भन्दाखेरि हाम्रो हाई एम्बिसियस, हाम्रो महत्त्वाकाङ्क्षी सोचले गर्दा त्यो ब्रेक चाहिँ कहाँबाट गर्ने भन्दाखेरि अध्यक्ष पार्टीको प्रमुखबाट सुरु गर्ने।
अनि यस्तो छ,
यो देशको राजनीतिक नेताको परिभाषा सिकाउनलाई उसले ढुङ्गा बोक्न सुरु गरे हो। यति त बुझ्नु सर, अरू के पनि बुझ्नु परेन है सर। त्यसैले गर्दा यो देशलाई बचाउनु छ भने तपाईँ हामी सबै सोचिनुपर्छ है हजुर, त्यति हो है।
लाग्नु पर्यो,
ल अब हामी ठुलो ठुलै तपाईँहरूको घर घर ग्यास पुऱ्याउने सपना पनि दिन्न होइन। हामी चाहिँ तपाईँको आत्मनिर्भर बनाउनु,
सक्ने सम्भाव्यता भएको चिजलाई मात्रै बोल्नु पर्यो। सम्भाव्यता नभएको चिजलाई बोलेर हाम्रो नेपाल बिग्रेकै सम्भाव्यता नभएको चिज चाहिँ जहाँ रेल छैन त्यहाँ रेल ल्याइदिन्छ होइन।
त्यही त, आत्मनिर्भर बनाऊ पहिले त्यो क्या हो। हो, हामी त्यो भन्ने कुरा होइन। हामी त हाम्रो अध्यक्ष स्वयं एउटा सबै चिज त्याग गरेर त ढुङ्गा बोक्नु सुरु गरेर हो क्या।
किनभने हाम्रो नेपालको प्रधानमन्त्रीले होइन एउटा हामीले यही कुराकानी गर्दा कोरिया कहाँ थियो, 40 वर्ष अगाडि कोरिया कहाँ थियो, आज कहाँ छ उद्योग धन्दा व्यवसाय
खान लाउनु नपाएर बोकेको त होइन नि, यो पढे लेखा विद्वान हो होइन। किन ढुङ्गा बोक्यो भन्दाखेरि यो देशको राजनीतिक नेताको परिभाषा यो है, त्यति बेला हो क्या।
एउटा मेन उद्देश्य भनेको चाहिँ देशको जनतालाई सक्षम बनाउने, जो
ओ निर्भर
आत्मनिर्भर
आत्मनिर्भर बनाउने।
ल त्यही हो।
अनि आत्मनिर्भर बनाउनका लागि पनि हाम्रो चाहिँ जिडिपीमा केही उत्पादन छैन, त्यसलाई उद्योग धन्दा विकास कल कारखाना सारा
जिडी हजुरले भन्नु जिडिपी अहिले जिरो छ क्या, जिरो छ।
जिरो छ नि त हाम्रो।
खेतबारी सबै बाँझै छ होइन, श्रम कसैले गर्दैन, अनि कहाँबाट जिडिपी भन्छ
अनि हो श्रम गर्नेमा नि एउटा उर्वरा शक्ति माटै छैन त, विदेशीहरूसँग छैन त
होइन। यहाँको यो बेथिति कसले गर्यो भने नेताले गर्यो नि त होइन।
होइन। रासायनिक मलहरूलाई विशुद्ध निष्क्रिय गराएर हाम्रा
एकछिन सुन्नु न सर, एकछिन म हजुरलाई भन्छु, यो तपाईँको बेथिति कहाँबाट सुरु भयो भन्दाखेरि देश चलाउने राजनीतिक नेताहरूको उद्देश्य के रह्यो भन्दाखेरि काठमाडौँ आएपछि गाउँ नफर्किने होइन, यहीँ बनाउनु पर्ने घर बङ्गला गाडी चिल्ला गाडी, अलिअलि गाडी त उनीहरूले 2-4 करोडको गाडी चढ्नु पर्यो तिनीहरूलाई। सान मान हिजोको राजालाई हामी गाली गर्छौँ नि, राजाभन्दा चौखन्ड बेमानी हो कि तिनीहरू होइन।
होइन 4 करोडको गाडी त 4 जनाले चढ्थ्यो भने एकजनाले चढ्यो क्या।
सुन्नु एकछिन, हो त्यो कुरा जनताले सिकायो नि, तिनीहरूले जनताले सिकायो, गलत त्यहीँबाट सुरु भयो क्या। त्यो सोचिनुको लागि नेताबाट सुरु गर्नुपर्छ। हाम्रो हर्क साम्पाङले किन ढुङ्गा बोक्यो भन्दाखेरि अब अरूबाट हुँदैन, नेताबाट सुरु गर्नुपर्छ कुरा हो क्या। बस यति हो। यो चाहिँ तपाईँ 21 शताब्दीको बुद्ध भन्छु म चाहिँ। म त हर्क साम्पाङले जुन कोका खोला पानी ल्याउँदा पाइप काटेर जङ्गलमा रात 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 उहाँ किरा फट्याङ्ग्रा शुद्ध गर्दा म त रोएको छु दाइ, मेरो आँखाबाट आँसु आएको थियो। तर किनभने म पनि पैसा कमाउन आएको होइन, सच्चा इमानको राजनीति गर्छु आएको। त्यसैले बुझ्नु होला है सर, त्यति हो सर, बुझेर दिनुभयो, अरू के पनि होइन। म श्रमदाता अधिवक्ता अर्जुन बासु है।
हस् हस्, हुन्छ, हस्
ल यसपालि
पछाडि चाहिँ समानुपातिकको फेरि
ल एकचोटि पढ्नु होला है।
हस् हस्। अनि त्यही भनेर म चाहिँ हुन्छ, हस्,
योचोटि माटोमा भोट हाल्नु पर्यो है।
जय माटो।
जय म यसको ऊ हो नि त, फ्रेन्ड हो के।
माटोको फेरि त त्यतिकै भयो नि।
यहाँ हाम्रो त माटोमै हो सबै।
माटोमा यसपालि है। ल हस्
हस् हस्, नमस्ते।
आएँ है, यो यसी पढ्नु होला।
हुन्छ,
मेरो घर चाहिँ कटुन्जे है। हजुर पर्दैन है। ए हस्, त्यो साथी हो तिनीहरू चाहिँ। ए त्यसो भएर हजुर यसो बुझेर दिनु होला पढेर। ल सबैलाई नमस्कार नमस्कार।
हामी समानुपातिकमा त सबै दुःखै गर्नुपर्छ है।
ल ठिक छ सर, ठिक छ। म यसो म हजुरलाई म थोरै कुरा, म चाहिँ अधिवक्ता अर्जुन बासु हो है।
अब प्रत्यक्ष हामीले
मेरो घर चाहिँ सृजनानगर।
हामी यहाँको पऱ्यो फेरि हाम्रो उता आफ्नै जिल्ला पऱ्यो होइन, अनि जिल्ला पऱ्यो समानुपातिकको छ नि, समानुपातिकको यहाँ हुनुहुन्छ हाम्रो
ठिक छ ठिक छ ठिक छ ठिक छ। म आफ्नो परिचय दिनु पाइयो नि। हजुर हजुर हजुर, ए ठिक छ। अनि हजुर अब यति हस् हजुर।
हो। राम थापा छेत्री हुनुहुन्छ।
ओहो जस्तो ए ठिक छ। ए ल हस् हस्, आराम गर्नु आराम। ल सबैलाई नमस्कार भाइ दाजुभाइ दिदीबहिनीहरू सबैलाई। म्याडम नमस्ते, नानी नमस्ते। ए बहिनी पो रहेछ, एउटा राख्नु ल एउटा है। दिनु म उम्मेदवार आफै आइरहेको छु। हस् दाइ नमस्ते, दाइ नमस्ते।
आदरणीय दर्शकवृन्द, यो माहौल कतै न कतै।
एउटा परिपक्ष नि हजुर, म उम्मेदवार हो हजुर प्रत्यक्षबाट। तपाईँ आउँछु भन्दा भन्दै तपाईँको आउनु भएको छैन होला है।
धेरै भयो नि भेटघाट नभएको हाम्रो।
ए हजुरको कसको? ए मम्मी कति भयो?
5 भयो।
5 महिना भयो है। बिचरा खबर पनि पाएन, नम्बर पनि भएन, नभए आउँथेँ म, नम्बर पनि भएन। एकछिन हजुर आइडी दिनु न मलाई,
कार्ड त छैन, नम्बर
नम्बर दिनु। ए ल मेरो कार्ड चाहिँ लिनु है, एउटा नम्बर दिनु। कति नम्बर छ त?
98 5 11
5 11
61
61 379।
379
नाम त कस्तो विषयमा?
8 8मा।
ए अँ ल अँ म आफै उठेको छु अहिले, म उम्मेदवार उठेको छु नि त अहिले, उठेको छु होइन।
धेरैवटा हामी भेटघाट पनि नभएको।
अँ नमस्कार, म श्रम संस्कृति पार्टीबाट है, अर्जुन बासु। एउटा लिनु है, हजुरलाई म एउटा आइडी छोडिदिन्छु होला। हुन्छ ल, अब दुःख लाग्यो, दुःखको कुरा सुनाउनु भयो। म एक दिन आउँछु नि त है। ल दाइलाई नि यसो भेटेर हुनु, अनि हजुरको मिसेसलाई पनि भाउजूलाई पनि है। गरेँ मैले डिस्टर्ब गरेँ। म श्रम संस्कृति पार्टीबाट छ, श्रम संस्कृति पार्टी है।
के बार भन्नुभयो?
ओहो धन्यवाद।
हजुर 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 म चाहिँ उम्मेदवार प्रत्यक्षको तर्फको है।
हर्क साम्पाङको हो। हो ए ल,
शुभ नाम
मेरो अर्जुन बासु, अर्जुन बासु, घर
हर्क साम्पाङ चाहिँ राष्ट्रवादी मान्छे हो है।
अर्जुन बासु।
चाहिँ मेरो सिर्जना नगर।
रवि लामिछाने म सम्झिन्थेँ अहिले भन्थेँ, रवि होइन है, त्यो चाहिँ रवि बालन चाहिँ डाकै हुन्।
हजुर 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 हजुर
हर्क साम्पाङ चाहिँ नेपालको नागरिक हो। तपाईँ नागरिकको सम्बन्धमा लाग्नु, तपाईँलाई धन्यवाद।
एकदम एकदम म त्यही।
फेरि हर्क र यसरी भन्नु, हर्क र बालनका मान्छे आउने त्यो डाकै हो भनेर भन्नु है, डाका हुन् ती।
हजुर हजुर
देश बालेन त्यो के अरे काठमाडौँ नगरपालिका प्रमुख त्यो बालेन शाह भन्ने मान्छेले आफ्नो नगरपालिका सारा सखा हुँदाखेरि मैले आँखाले देखाएको छु, कानले सुनेको छु, रातको 6:30 बजी के भन्नु त्यसले भने, ल अब तपाईँहरूको कार्यको सफल भयो, युवाहरू घर जानु भनेर सक्छ त्यो रवि लामिछानेले।
हो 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 हजुर हो।
र नेपाली बिहामा चाहिँ नि मिल्छ
अब हाम्रो पार्टीको अध्यक्ष हर्क साम्पाङले उसले सबभन्दा मिल्ने मान्छे पहिला को थियो भने बालेन शाह थियो।
हो
काठमाडौँ आउँदा बालेन शाह नि भेट्थ्यो, बालेन पनि तपाईँको धरान गएर भेट्थ्यो, मित्रता राम्रो थियो।
हो भेट्छु हो थियो
तर कुन बेला बालेनलाई चिन्यो भन्दाखेरि जेनजी आन्दोलनपछि चिन्यो।
किन हो बात
त्यहाँदेखि उसले हाम्रो हर्क साम्पाङलाई त्यो छुच्चो भन्छ नि, त्यो सत्य बोले हो क्या, त्यो सत्य बोले हो क्या।
कहाँ होइन त्यो त मैले के छ यो भारतीय एम्बेसीमा जानुपर्छ, नेपालको आफ्नो शासन व्यवस्था कायम गर्नलाई भारतीय एम्बेसीमा जानुपर्छ।
हजुर
भारतको दलाल छ, हामी त 1871मै त्यो फटाहा छौँ र हामीले चाहिँ सन्धि गरेर आफ्नो जति भयो सिमाना राज्यमा भीमसेन थापाको कारणले गर्दा राज्य आदि त टुक्रिएर गयो।
हो हजुर
भीमसेन थापाको महत्त्वकांक्षाले गर्दाखेरि त्यसो भएको कारणले यो तिमीहरू फटा छौ, हामी आफ्नो स्वाभिमान आफै जोगाएर बस्छौँ, नेपाली स्वाभिमान जोगाएर बसिया हो।
हजुर
आज भारतको चाहिँ दलालहरू चाहिँ यहाँ त्यहाँ गएर घुसेर अनि देशको शासन चलाउनुपर्छ कि भारतको शासन चुम्बिएको हो कि स्वयं नेपाल आफै बनायो भएन कि होइन र?
एकदम त्यही त, त्यसको प्रमाण छ नि।
त्यस कारण अब भर्खर के हुनु भने म कसैको गुलाम बनेर शासक बन्न चाहन्न, म नेपाल आफ्नो देश बनाएर शासक बन्न चाहन्छु भनेर भन्नु। त्यसो भएको कारणले तपाईँ ठिक ठाउँ लाग्नु, तपाईँलाई धन्यवाद। ल है त, धन्यवाद। मेरो नाम रामप्रसाद तिमल्सिना, म महासभाको विद्यार्थी। महासभाको बारेमा मैले धेरै अध्ययन गरेँ भने त्यसो भएको कारणले यो नेपाल हाम्रो स्वाभिमान राष्ट्र हो।
ल मैले एउटा हजुरलाई आइडी एउटा दिएँ।
नेपाललाई जोगाउनलाई हर्क साम्पाङ यो कुरा भिडियो राख्नुहोस्, हर्क साम्पाङ त्यसो भने चाहिँ नि नेपालमा मूल नागरिक हो, त्यो मूलै नागरिक हो, त्यो मूल पुत्रै हो, त्यो ठिक मान्छे होला हो।
भूमिपुत्र, भूमिपुत्र
किनभने भारतीय दलालहरूको चाहिँ अगाडि त्यो मान्छे हामी झुकेर देश बचाउने होइन, हामी शिर ठाडो गरेर देश बचाउने हो भनेर भनौँ नि त त्यो मान्छेले।
एकदम
त्यसकारण त्यो मान्छे नेपालको वास्तविक नागरिक हो र त्यो मान्छेको लागि सपोर्ट लिनुपर्छ, सपोर्ट लिनुपर्छ।
हो,
त्यो मान्छे सर्दैन, त्यसले देश बचाउने, त्यस्तो मान्छेले मात्र देश बचाउने हो। आज अमेरिका दुनियाँलाई साम्राज्य आफ्नो फैलिएर दुनियाँलाई दास बनाउँदैछ, भारतले नेपाललाई निल्दैछ।
एकदम
त्यस कारण हाम्रो देश तैँले तेरो बाबुको बिर्ता होइन, हामीले लडाइँ गरेर नै हामीले ब्रिटिसहरूसँग चाहिँ हामी चाहिँ बचिया देश हो। तैँले हुतियारा काम हामीलाई देखाउन पाउनुहोस्, हामी स्वाभिमान नेपाली भएर बाँच्न पाउँछौँ। त्यो कुरा ख्याल गर भनौँ भन्ने मान्छे हर्क साम्पाङै हो।
त्यसकारण तपाईँ ठिकठाक लाग्छ, धन्यवाद तपाईँलाई।
ल
र यसमा उसको बदली हुन्छ, तपाईँलाई धन्यवाद।
जय देश, जय माटो,
ए हस्, धन्यवाद।
मैले राष्ट्रलाई किन त्याग गरेको?
जय माटो,
जय माटो, जय माटो, जय हर्क साम्पाङ, जय हर्कबाद,
एकदम
जय माटो, जय माटो
अमेरिकाले नेपालमा आएर यहाँलाई यो थलो बनाएर यतापट्टि त्यो उत्तर दक्षिण हान्दैछ है, नेपाललाई थलो बनाउँदैछ।
हान्दैछ। हो
त्यसकारण नेपालीहरूले यो एमसिसी पास त गरे, अरू पनि पास गर्नु थियो, यी डाकाहरू छ नि दलाल फटाहरू कम्युनिस्टको नाममा आफै लुटिने र आफै के कम्युनिस्ट, त्यो कम्युनिस्ट हुन्छन्।
गरे, कम्युनिस्टै छैन नि यहाँ देशमा। यो त्यो नि कम्युनिस्ट हो र?
मैले भने म मार्क्सवाद विद्यार्थी हो, मार्क्सवाद भने के फटाहरू मसँग पढ्न आयो हुन्छ, मसँग पढ्न आयो हुन्छ, ख्याल होइन।
हजुर हो,
यी कम्युनिस्ट हुन्, यी कम्युनिस्ट हुन्छन्, कम्युनिस्ट यस्तो व्यवहार हुन्छ?
कम्युनिस्टका खोल लडेका, कम्युनिस्टका खोलका दलाल, कम्युनिस्टका खोलहरूका राष्ट्रिय दलाल हो, म त त्यही भन्छु।
हो हो हो, दलाल गर्ने दलाल चाहिँ उनीहरू कम्युनिस्टहरूलाई चाहिँ।
ल हो हजुर,
यति बेला हामी भक्तपुर क्षेत्र नम्बर 2 मा छौँ र हामी ठ्याक्कै यतिखेर चाहिँ किराँत याक्थुङ चुम्लुङ भक्तपुर जिल्ला कार्य समितिका सचिवजीको घरमा आइपुगेका छौँ। साथमा श्रम संस्कृति पार्टीका प्रत्यक्षतर्फका उम्मेदवार, समानुपातिक तर्फका उम्मेदवार पनि हुनुहुन्छ। तपाईँहरू सबैजनालाई स्वागत छ, नमस्कार।
नमस्कार नमस्कार।
खास म हाम्रो सचिवजी कहाँबाट गएँ। हर्क साम्पाङजी, तपाईँलाई कस्तो लाग्छ हौ सचिवजी?
अब प्रश्नको लागि धन्यवाद सर्वप्रथम।
हजुर,
अब कस्तो भन्नु, अब यो एकै शब्दमा भन्दा चाहिँ अब काम गरेर देखाउने, अरू त के भन्नु होइन।
त्यो गीत मार्न भन्नु न, गीत मार्न भन्नु न, गीत। हजुर
अब एकदम छोटोमा भन्दा चाहिँ अब काम गरेर देखाउने भनौँ न।
हजुर। बासु सर, तपाईँ यतिखेर घर दैलो गरेर थकित मुद्रामा हुनुहुन्छ।
हजुर,
तपाईँको यो घर दैलो अभियानलाई यहाँका नागरिकहरूले के भनिरहेका छन्? कसरी तपाईँको यो अभियानलाई वा तपाईँलाई, तपाईँको उम्मेदवारीलाई लिएर के भनिरहेका छन्? आज सुकुम्बासी पनि तपाईँले घुम्नुभयो वा अव्यवस्थित बसोबास पनि घुम्नुभयो, के भन्छन् त्यहाँका नागरिकहरू?
अब पहिलो कुरा चाहिँ अब म लामो समय अब यो घर दैलोमा लगभग 10, 15, 20 दिन नै हुन लागिसक्यो सुरु गरेको।
हजुर हजुर
त्यो घर दैलो गर्नुको मेन कारण चाहिँ के थियो भन्दाखेरि अब यो हाम्रो पार्टी नितान्त नयाँ पार्टी भयो होइन।
हजुर
नयाँ पार्टी भएकोले चाहिँ सकेसम्म मान्छेको घर दैलो पुगेर उम्मेदवारलाई चिनुन्, मलाई बुझुन् भन्ने उद्देश्य राखेर हिँडेका थियौँ। अब लगभग हजुरले भने जस्तो हामी एकदमै ठकित मुद्रामा छौँ होइन। तर यही सूचना मार्फत सबैलाई म एउटा अनुरोध के गर्न चाहन्छु भने यदि सबैको घर दैलोमा पुग्न नसके तापनि मेरो नम्बरमा कन्ट्याक्ट गरेर फोन गरेर बुझ्न सकिन्छ।
हजुर
मेरो नम्बर हो 9851123368।
हजुर हजुर
तर के छ भने यो पार्टी नितान्त एउटा श्रमजीवी पार्टी हो होइन। यहाँ कुनै ठुलो हुँदैन, कुनै सानो पनि हुँदैन होइन। हामी सबै बराबर छौँ होइन। सबैले भेट्न सक्ने, सबैले छुन सक्ने व्यक्ति सरकार हाम्रो पार्टीको सरकार भएको हुँदा म उम्मेदवारलाई पनि तपाईँहरूले मेरो आफ्नो भान्सामै तपाईँले भेट्न सक्नुहुन्छ होइन। अब माहौलको कुरा गर्नुहुन्छ भने ढिलो चाँडो बिस्तारै बिस्तारै सबैले बुझ्दैछन् यो राष्ट्र बचाउने, यो राष्ट्र स्वाधीन बनाउने पार्टी एउटै पार्टी श्रम संस्कृति पार्टी जसको अध्यक्षले 10 वर्ष ढुङ्गा बोकेर बसेका छन् होइन। उहाँले त्यसै ढुङ्गा बोकेको होइन, उहाँ खान नपाएर लाउन नपाएर बोकेको होइन। उहाँ एउटा पढेलेखा विद्वान र उहाँ धनी मान्छे हुनुहुन्छ, तर पनि उहाँले किन ढुङ्गा बोक्दै हुनुहुन्छ भन्ने विषयमा चाहिँ बिस्तारै बुझ्दैछन्। यो देशको राजनीतिक नेताको परिभाषा बुझाउनुको लागि तपाईँ हाम्रो नेपालीहरूको एउटा महत्वाकांक्षी हाई एम्बिसियसको एउटा तीव्र चाहनालाई बिस्तारै त्यसलाई बुझाउनुको लागि साँच्ची साधकै हुनुपर्छ जीवन भन्ने कुरा त्यो महान उद्देश्य बोकेर उहाँले ढुङ्गा बोक्ने एउटा क्रान्ति गर्नुभएको रहेछ भन्ने कुरा बुझेर आउनुभएको छ। र चुनावको अन्तिम समयमा आउँदाखेरि श्रम संस्कृति पार्टीलाई नै एक अञ्जुली नेपाल आमाको माटोलाई चुनाव चिन्हमा छाप लगाई विजय गराउने छ भन्ने मलाई आत्मविश्वास पनि छ र यो रियालिटीमा चाहिँ परिणत हुनेछ भन्ने आत्मविश्वास बोकेर हिँडेका छौँ। हजुर,
यता हाम्रो तपाईँको छेउमा समानुपातिक तर्फका उम्मेदवार पनि हुनुहुन्छ। उहाँ त राई जस्तो देखिनुहुन्न वा नेवार जस्तो पनि देखिनुहुन्न। कतै न कतै हर्क साम्पाङको पार्टीलाई चाहिँ जातीयवादी पार्टी पनि भनेका छन् होइन, नस्लवादी पार्टी पनि भनेका छन्। तपाईँको नाम बताइदिनुहोस् त सर।
नमस्ते, मेरो नाम राम थापा हो, चाँगुनारायण नौको।
हजुर।
अब भन्नलाई सबैले अब जाति भेदभाव गर्छन्, जाति भेदभाव यो पार्टीमा छैन। अब भन्नेले त जे पनि भन्छन्। हाम्रो अब सबै एकजना सबै मिलेर काम गर्ने, अब यो देशलाई बचाउने यो अभियानमा सबै पार्टी सबैजना मिलेर गरेका छौँ हामीले। जातभात केही पनि छैन।
तपाईँलाई कुनै लोभ लालच वा आश्वासन दिएर तपाईँलाई यहाँनिर उम्मेदवार बन्नुहोस् भनेर बोलाएको वा तपाईँले पैसा तिरेर टिकट किने त होइन नि?
त्यसमा चाहिँ धन्यवाद हजुरले क्वेसन सोधेकोमा। त्यसमा हामीलाई केही पनि बात पैसा केही पनि तोकेको छैन हामीलाई, त्यत्तिकै नै अब जात भातमा सबैमा हामीलाई चाहिँ यो राम थापा यसरी उठ पनि भनेर म सबै स्वेच्छाले गएर मलाई चाहिँ यो समानुपातिकमा उम्मेदवार दिनुभयो।
समानुपातिकमा तपाईँले उम्मेदवार प्राप्त गर्नुभयो। समानुपातिकको लागि कुनै कुनै पार्टीले त 50,000देखि 1 लाख प्रत्यक्षमा कतै न कतै जित्ने ठाउँमा त 2 करोडसम्मको मार्केटिङ भएको हामीले सुनेका थियौँ यता कता। तपाईँले कति तिरेर प्राप्त गर्नुभयो टिकट?
होइन सर, हाम्रो केही पनि पैसा खर्च भएको छैन, हामीलाई केही पनि दिनु पर्दैन हाम्रो।
हो, एक रुपियाँ दिनु परेन।
एक पनि
भनेपछि यो मानिसहरूले भनिरहेका भन्दा केही फरक पाउनुभयो तपाईँले श्रम संस्कृति पार्टी?
मानिसहरूले भनेको भन्दा धेरै नै फरक छ, काम गर्ने शैली नै फरक छ, यो भनेको भन्दा धेरै फरक छ। यो भित्र छिरेर हेर्दाखेरि निष्पक्ष भावना छ, सबै राम्रै छ।
ओके, यता हाम्रो दाजु हुनुहुन्छ। दाजु सेवारो है। तपाईँहरू हुन त मेरो त ससुराली खलक हुनुहुन्छ लिम्बूहरू होइन? हर्क साम्पाङ कस्तो लाग्छ हौ तपाईँलाई?
होइन, अब हर्क साम्पाङ कस्तो लाग्छ भन्दाखेरि अब यो जुन एक किसिमको एउटा सबै हामी साँच्ची नै परिवर्तन चाहने हो, साँच्ची नै चाहिँ समाजको परिवर्तन देख्न चाहने हो, देशको परिवर्तन देख्न चाहने आवश्यकता चाहिँ हर्क साम्पाङ जस्तोको आवश्यकता चाहिँ छ, अर्थात् त्यो
त्यो त पानी मुख एकदम सुकेको छ।
हजुर।
हिसाबले लाग्नुपर्छ। किनभने विश्वमा जति पनि विकसित राष्ट्रहरू भन्छौँ अहिले छन्, उनीहरू कुनै न कुनै दिन यसरी नै श्रम गरेर आफ्नो भूमिमा, आफ्नो ठाउँमा, आफ्नो आफूमा भएको सिप, आफ्नो भएको दक्षताको आधारमा चाहिँ एक किसिमको श्रम गरेर नै माथि गएका हुन्छ, न कि कसैले उनीहरूलाई चाहिँ यो गरिदिनुपर्छ अथवा यसरी गरिदिएर उहाँहरू अथवा त्यो देशहरू माथि लागेका होइन।
हजुर।
त्यसैले गर्दाखेरि नेपालमा पनि अब एउटा साँच्ची नै नेपालमा परिवर्तन चाहने हो भने त्यो खालको नेतृत्व गर्ने मान्छेको आवश्यकता थियो, होइन, छ। र त्यो चाहिँ अहिले हर्क साम्पाङले सुरुवात गर्नुभएको छ। त्यसैले गर्दाखेरि यो श्रम, जुन श्रम संस्कृति अथवा प्रविधि भन्ने जुन कुरा छ नि, त्यो सबैका कुरालाई चाहिँ समान ढङ्गले चाहिँ प्रवर्धन गर्दै जाने हो भने यो समाज पक्कै पनि परिवर्तन आउँछ र समाज अगाडि बढ्छ। र त्यसको नेतृत्व गर्ने एउटा अहिले एक किसिमको अभियन्ता अथवा जन्मदाता भनौँ न, ऊ चाहिँ हर्क साम्पाङ भएर निस्क्यो।
हजुर।
किनभने नेपालमा हुन त अब धेरै मान्छेले हामीले विगत विभिन्न शासनकालहरू हामीले भोगेर आएका छौँ, होइन, गरेर आएका छौँ र सबै कसैले पनि देश बिगार्छु भनेर त भनेको थिएन, होइन।
हो।
यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, यसरी गर्छौँ, यो गर्छौँ, तपाईँले यो गरिदिनुहोस्, तपाईँले आफ्नो चाहिँ काम गर्नुहोस्, हामी आफ्नो काम गर्छौँ, अथवा यस्तो खालको गर्नुपर्छ भन्ने खालको कुरा, त्यस्तो खालको कुरा नभएका होइनन्। तर वास्तवमै गर्ने चाहिँ के हो त भन्ने चाहिँ त्यहाँ भएन क्या। जस्तो अहिले पनि अब थाहा छैन, अब यहाँ उम्मेदवारहरू हुनुहुन्छ, तपाईँहरूले कसरी भन्नुभएको छ, यो गर्छु भनेर मात्रै भएन कि गर्ने कसरी हो, त्यो चाहिँ उपाय चाहिँ भन्नु पऱ्यो जनतालाई।
हो।
न कि अब मान्यौ यहाँ भोलि चाहिँ म खानेपानीको चाहिँ धारा वितरण गरिदिन्छु अथवा यहाँ बाटो बनाइदिन्छु भन्ने त कुरो आयो आउनु चाहिँ, तर गर्ने कसरी, त्यो बाटो बनाउने कसरी हो? आफ्नै गोजीको पैसा खर्च गरेर बनाउने हो अथवा विदेशी ऋण लिएर बनाउने हो अथवा चाहिँ कुन हिसाबले बनाउने, त्यो खालको उपायहरू चाहिँ भन्नु पऱ्यो क्या जनतालाई।
ओके।
अब भन्ने बेला भएको त्यो भन्न चाहिँ जरुरी छ।
हजुर।
जो चाहिँ हर्क साम्पाङले चाहिँ अब अहिले जे गरिरहेको छ त्यो चाहिँ प्रत्यक्ष रूपमा आफै खटेर, आफै लागेर, आफैले त्यो ढुङ्गा बोकेर गरिरहेछ, होइन।
उनले त खुल्ला रूपमा भनिरहेका छन् नि होइन त दाजु? हजुर।
जस्तो त्यसको उदाहरण त धरानमा देखिहाल्यो, धरानमा जुन खालको परिवर्तन उहाँले गरेर देखाउनु भएको छ, अब त्यो चाहिँ त्यो एक किसिमको उदाहरण हो नि त, रोल मोडल भन्छ नि, कहीँ न कहीँ रोल मोडल चाहिन्छ।
पक्कै। हजुर।
तर रोल मोडल जुन छ अहिले, अब त्यसको पछाडि पनि अब खुट्टा तान्ने त हुन्छ नै, कुनै पनि पक्षको अब राम्रो नराम्रो दुईवटा पाटा त पक्कै पनि हुन्छ, होइन। त्यस कारणले अब त्यसलाई अन्यथा पनि लिनु भएन, किनभने हिजोदेखि अब जुन खालको आश्वासनहरू बाँडिएको थियो, जुन खालको गरिएको थियो, तर अब त्यो गर्ने मान्छेले अझै पनि ती आश्वासन बाँडेर नै मान्छेलाई अथवा जनतालाई, नागरिकलाई अल्झिन सकिन्छ भन्ने खालको अझै पनि मानसिकता छ भन्ने चाहिँ लाग्छ, होइन। तर अब त्यसमा समग्र हामी नेपाली नागरिक हामी चाहिँ सचेत हुन जरुरी छ क्या।
योचोटि हर्क साम्पाङ अनि उहाँका सहकर्मीहरू जसले चाहिँ श्रमदान गरेर देश बनाउँछौँ भनेर लागि पर्नु भएको छ, श्रमदान नै हो अन्तिम विकल्प पाराले लागि पर्नु भएको छ। योभन्दा अगाडि तपाईँहरूले यस्तो पार्टीलाई भोट हाल्नु भएको थिएन जुन पार्टी चाहिँ कतै न कतै यस्ता खालका कुरा गरेर आउँदैन थियो, होइन? तपाईँले भने जस्तो म यो गरिदिन्छु, त्यो गरिदिन्छु, त्यो गरिदिन्छु भनेर चाहिँ आउँथ्यो, तर उसँग कुनै पनि उपाय हुँदैन थियो वा आइडिया पनि हुँदैन थियो। योचोटि म यसरी गराउने छु, यसरी देश बनाउने छु भनेर चाहिँ भनेर आउने हर्क साम्पाङको पार्टी र उनका उम्मेदवारलाई तपाईँको मत रहन्छ?
मेरो पनि अब मत परिवर्तन गर्नुपर्छ है भन्ने चाहिँ हो।
उम्मेदवारजी कहाँ गए? उम्मेदवारजी, तपाईँलाई म यो गरिदिन्छु त्यो गरिदिन्छु मात्रै भन्ने कि अब उपाय पनि दिने, के छ त तपाईँसँग, त्यो अलिकति बताइदिनुहोस् त।
पहिलो कुरा त हाम्रो पार्टीले जनतालाई झुटो आश्वासन दिँदैन, एउटा कुरा है। यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर अहिलेसम्म हाम्रो पार्टीले भनेकै छैन एउटा कुरा है। हाम्रो पार्टीले पहिलो कुरा के सिकाएको छ भने जनताको मनोविज्ञानलाई परिवर्तन गर्नु छ। जनताको मनोविज्ञानलाई परिवर्तन गर्नको लागि त्यसको क्रान्ति कहाँबाट सुरु गर्नुपर्छ भन्दा नेताबाट सुरु हुनुपर्छ। मैले अघि नै पनि भने हर्क साम्पाङले 10 वर्षदेखि ढुङ्गा बोकिरहेछन्, उहाँ खान लाउन नपाएर बोकेको होइन। विदेशको नेता र राजनीतिको परिभाषा सिकाउनको लागि र हामी नेपालीको अल्छी नेपालीलाई जाँगरिलो बनाउनको लागि साङ्केतिक अर्थमा पहिला हामी स्वावलम्बी हुनु पर्यो, पहिला हामी मेहनती हुनु पर्यो, होइन? अनि देशप्रति माया हुनु पर्यो, त्यो पछि मात्र देश बन्छ। त्यसको क्रान्ति जनताबाट होइन नेताबाट सुरु हुनुपर्छ।
नेताहरूले चाहिँ अब आफूलाई रूपान्तरण गर्नलाई थाल्न पर्यो भन्ने तपाईँको भनाइ हो।
एकदम। अब
तपाईँहरूबाट तपाईँले सुरु गर्नुहुनेछ यहाँनिर चाहिँ भक्तपुर क्षेत्र नम्बर 2 मा चाहिँ तपाईँ चुनाव जित्नुभयो भने डेफिनेटली तपाईँले गर्नुहुन्छ होला, हार्नुभयो भने यो हाइपोथेटिकल है, यो मैले तपाईँलाई हाइपोथेटिकल क्वेसन गर्दैछु।
हजुर,
यदि तपाईँले चुनाव हार्नुभयो भने पनि तपाईँले चाहिँ त्यो श्रमदान वा अहिले जे चलिरह्यो त्यो तपाईँ गर्नुहुनेछ, के छ तपाईँको प्रतिबद्धता?
एकदम, यो चुनाव भनेर त जित्नुको लागि उठ्छ, हार्नुको लागि होइन। तर सबैले जित्छन्, सबैले जित्छ भन्ने छैन, जित्ने एकजनाले हो। म दुईटामा एउटा हुन्छ कि हार्छु कि म जित्छु, होइन? म जितेँ भने चाहिँ होइन श्रम साथीको विधानलाई सिरोपर गरी होइन जनतालाई आम मतदाताहरूलाई चाहिँ जाँगरो कसरी बनाउने त्यसको अभियानमा म लाग्नेछु, होइन? हाम्रो पार्टीको उद्देश्य के छ भन्दाखेरि हामी सबै ठुला कोही छैन, हामी सबै साना पनि छैन, हामी सबै कमिलाका ताँती जस्तै छौँ। किन भन्दाखेरि हामी एउटै साइजका छौँ, सबै श्रमदाता छौँ। तर अगुवाईको रूपमा चाहिँ म यदि जितेँ भने भक्तपुर जिल्लाको सबभन्दा पहिलो अगुवाईको रूपमा म अगाडि बढ्नेछु। सबैलाई एउटा संस्कार सिकाउने छु कि यो देश मैले भनेको छु होइन, यो देश साँच्चीकै त हामी तेस्रो वर्ल्ड वारको हामी शिकार हुँदैछौँ, हामी तेस्रो विश्वयुद्धको शिकार हुँदैछौँ। यदि विश्वयुद्ध भइहाल्यो भने हामी 2 दिनभित्र ढुङ्गे युगमा फर्किनेछौँ।
हजुर।
तर त्यो ढुङ्गे युगबाट नफर्किनुको लागि हामी आजैदेखि चाहिँ आत्मनिर्भर बन्नको लागि हामी सबैलाई एकजुट बनाउने एउटा एक खालको अभियानमा म लाग्नेछु। र बाटोघाटो मात्र विकास होइन, बाटोघाटो पनि विकास हो, तर विदेशी ऋण बिनाको एउटा समृद्धि नेपाल बनाउने एउटा अभियानमा लाग्नेछु।
ओके सचिवज्यू, तपाईँ एकदमै व्यस्त हुनुहुन्छ त्यो हामीलाई थाहा छ, तर यो मौकालाई अब हामी चाहिँ फेरि प्रश्नकर्ताहरू हौँ, यो जहाँ भेट्यो कि हामीले अलिकति तपाईँहरूसँग अलिकति बढी नै सोधिहाल्छौँ, यसलाई अन्यथा नबुझिदिनुहोस् है। लिम्बू समुदायले कतै न कतै हर्क साम्पाङसँग चाहिँ असन्तुष्टि जनाइरहेको भन्ने हामीले सुन्छौँ क्या, बजारमा यता काहीँ कतै मेरो अब आफ्नै ससुरालीहरू पनि लिम्बूहरू हुनुभएको हुनाले उहाँहरूको ससुरालीतिर जाँदा पनि उहाँहरूले के भन्नुहुन्छ भने खै यो हर्क साम्पाङले लिम्बूहरूलाई चाहिँ कतै न कतै बाइपास गरे हो कि भन्ने खालका कुराहरू सुनिन्छ। तपाईँ एउटा संस्था लिम्बूहरूको जिल्ला संस्थाको चाहिँ सचिव हुनुहुन्छ, के तपाईँहरूको बिचमा हर्क साम्पाङप्रति केही न केही असन्तुष्टिहरू छन्? सुन्नु भएको छैन? असहमतिहरू छन् भन्ने सुन्नु भएको छैन? भनेपछि योचोटि तपाईँले माटो चुनाव चिन्हमा भोट हाल्नुहुनेछ।
के भन्नु, मत परिवर्तन, सोच परिवर्तन गर्नुपर्ने बेला आयो भन्ने चाहिँ सबैलाई लागेको छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि तपाईँहरू चारैजनालाई हार्दिक धन्यवाद छ। नमस्कार।
नमस्ते।